हिम्मतले भेडीगोठ धानेका हिमबहादुर। दिनभर भेडा बाख्रालाई जंगलका चरण क्षेत्रमा लैजाने हिमबहादुर छन्त्यालको रात खुल्ला आकाशमुनि त्रिपालको छाप्रोमा बित्ने गरेको छ। धौलागिरी गाउँपालिका 5 मल्कबाङका हिमबहादुर छन्त्यालले यसरी जंगलमा भेडीगोठमा बस्न थालेको 8 वर्ष पुगेको छ। करिब 2 दशक लामो वैदेशिक रोजगारीबाट आफ्नो घर परिवारलाई पोखरामा बसोबासको प्रबन्ध मिलाएर उहाँ भने आफ्नो पुर्ख्यौली थाँत थोलोमा पुर्खाहरूकै पेसालाई पछ्याउँदै भेडीगोठ पस्नु भएको थियो। सहरको सुविधा सम्पन्न जीवनशैली छाडेर परम्परागत घुम्ती गोठ राखेर भेडा पालन गर्ने पेसा अँगाल्नु भएका छन्त्याल अधिकांश समय पहाडी, उच्च पहाडी र हिमाली क्षेत्रका वन, जंगल, बुकी र खर्कहरूमा भेटिनुहुन्छ। छन्त्यालले करिब 550 बढी भेडा बाख्रा रहेको मल्कबाङ भेडी बाख्रा फार्म सञ्चालन गर्दै आउनु भएको छ। लामो वैदेशिक रोजगारीलाई बिट मार्दै पुर्खाहरूको पेसालाई अँगाल्दै आफूले भेडा पालन गरेको भेडीगोठका सञ्चालक छन्त्याल बताउनुहुन्छ।
बेलामा पाल्न सक्नु पर्यो। तर अहिले चाहिँ पहिला जस्तो मान्छेहरू पनि गोठला पाउँदैन, समस्या त्यो हो। गोठला पाइयो र अब पाल्न सकेपछि त राम्रै छ। त्यो पालेपछि 100-150 पालेर हुन्न, पालेपछि अलि 500देखि माथि नै पालेपछि वर्षमा त अब 20-25 लाख आम्दानी गर्न सकिन्छ हामीले। त्यसमा त्यही हो, खर्च सर्च सबै कटाएर जस 15-16 लाख जति अब हामीले चाहिँ बजार गर्न सकिन्छ। त पाल्नै गाह्रो छ अहिले। अब रोगले त्यत्तिकै मर्छ, बाघ भालु त्यत्तिकै खाइदिन्छ, स्यालले खाइदिन्छ, अब उस्तो बेला मान्छेले पनि खाइदिने भयो वनमा भेटेपछि। अब धेरै चुनौती छ, चुनौती पाल्न सके त राम्रै छ।
हिउँदमा बेसीका फाँटसम्म झारिने भेडीगोठ बर्खा लागेपछि हिमालका बुक्कीहरूमा पुर्याउने गरिन्छ। हिउँदयाममा भेडीगोठलाई अहिले माल्कबाङको बेसीको फाँटमा झारिएको छ। घुम्ती गोठका भेडा बाख्रालाई एकै ठाउँमा राखेर पाल्न नमिल्ने भएकाले बेसीका खेतीबारीलाई मल पनि हुने र घाँस पनि व्यवस्थापन हुने भएकोले बारीको पाटा पाटामा गोठ सार्ने गरिन्छ। वैशाख जेठसम्म बेसी र पहाडका फाँट र जंगलमै राख्ने भेडीगोठ जेठको अन्तिमतिर मात्रै हिमाली बुकीहरूमा पुग्छन्। घुम्ती गोठ राखेर गरिने परम्परागत पशुपालन हराएर जाने अवस्थामा आएपछि आफूले पुर्ख्यौली पेसाको निरन्तरता र स्थानीय स्तरमै आत्मनिर्भर बन्ने उद्देश्यले भेडा पालन गरेको छन्त्यालले बताउनुभयो। सहरको सुविधालाई छाडेर गाउँ पसेकोमा आफूलाई पछुतो नभएको र गौरवको अनुभूति हुने गरेको उहाँ बताउनुहुन्छ। 47 वर्षका छन्त्यालले भेडा पालनबाट वार्षिक 20 देखि 25 लाखसम्मको भेडा बाख्रा बिक्री हुने गरेको बताउनुहुन्छ।
पहिला हाम्रो जिजुबाजेदेखि भेडा थियो, त्यो भेडालाई चाहिँ अब निरन्तर दियो भनेर आएर विदेश पनि लामो समय बसेँ, लगभग 20 वर्षको हाराहारी बसेँ म। आएर चाहिँ लगभग लगभग वर्षपछि भेडातिर म अब पहिला हाम्रो जिजुबाजेदेखि भेडा थियो, अब भेडा त्यही भेडा पनि थोरै थियो पहिला पुरानो भेडा पनि, अनि त्यही भेडासँग थप गरेर भेडा पालनतिर लागियो। अनि बर्खाको लागि चाहिँ चरनचट अब धेरै नै छ, तर हिउँदोमा चाहिँ अलिक गाह्रो छ यहाँ। अब हिउँ पर्छ, ओदार पनि छैन खासै हाम्रो। अनि हाम्रो यो अस्थायी तहहरूको माग गरेर त्यो पनि पाएको छैन अहिलेसम्म। अनि हिउँदोको लागि त वन एकदमै गाह्रो छ नि, आजभोलि घाँस पनि छैन, खेत मोल्नुपर्छ हामीले। अब बर्खाको लागि
घुम्ती गोठमा गरिने भेडा पालन पेसा कठिन भए पनि भेडा बाख्राको बजारीकरणमा समस्या भन्ने नरहेको कृषकहरू बताउँछन्। भेडा, साँड र खसी बोका खोज्दै ग्राहकहरू गोठमै पुग्ने गरेका छन्। बर्खायाममा बुकीमा चरण क्षेत्रको अभाव नहुने भए पनि हिउँदयाममा बेसीमा चरण क्षेत्र र घाँसको अभाव हुने भेडा पालक कृषकहरू बताउँछन्। दशैं र तिहारको समयमा सर्वसाधारणदेखि व्यापारीहरू समेत गोठ पुगेर भेडा खसी खरिद गर्ने गर्छन् भने स्थानीय स्तरमा हुने मण्डली, भूमि, सिद्ध, देउराली, मालिका लगायत देवी देवताको थानमा पूजा गर्न र भाकल पूरा गर्न समेत साँड र बोकाहरू धेरै खपत हुने गरेका छन्। हिमाली बुकीहरूमा समेत पालिने भएकोले भेडी गोठका भेडाहरूको माग अत्याधिक हुने गर्छ। भेडा पालन पेसा अधिकांश समय वन जंगलमै बस्नुपर्ने भएकोले गोठाला पाउन मुस्किल पर्ने गर्छ।
अब बजारीकरणको कुरोमा चाहिँ विशेष गरेर हाम्रो दसैँमा हो बिक्री हुने त 100-150 बढी नै बिक्री हुन्छ। र त्यो सँगसँगै फेरि हाम्रो यो ठुलो ठुलो भकाल देवी देवताहरूलाई भूमि पूजा भयो, सिंहखानी भूमि, त्यस्तै चाहिँ थुप्रै देवी देवता छन् हाम्रो। त्यति बेला पनि साँडहरू भयो, बोकाहरू भयो, धेरै बिक्री हुन्छन्। जस बजारीकरणलाई समस्या छैन, हामीले उत्पादन मात्र हुनु पऱ्यो यहाँ, बजारीकरणलाई चाहिँ छ, धेरै जान्छ यहाँ। बजारीकरणलाई समस्या छैन, नबिक्ला भन्ने पनि छैन, बिक्छ जति नै।
पछिल्लो समय भेडा पालन गर्ने कृषकहरू घट्दो छन्। युवा पुस्ता रोजगारका लागि विदेश पलायन हुने र गोठ बस्न कठिन हुने भएकोले घुम्ती गोठको भेडा पालन हराएर जाने अवस्थामा पुग्न थालेको छ। हराउँदो घुम्ती गोठमा पशुपालन गर्ने परम्परागत पेसालाई अँगालेर स्वदेशमै आत्मनिर्भर बन्न सकिन्छ भन्ने सन्देश हिमबहादुरको हिम्मतले देखाएको धौलागिरी गाउँपालिका 5 कल्कबाङका वडा अध्यक्ष अमर छन्त्यालले बताउनुभयो। उहाँले भेडापालक कृषकहरूलाई अनुदान र सहुलियत दिने पहल थालिएको बताउनुभयो।
त्यो चाहिँ अब एउटा विदेशमा चाहिँ अब 2 दशक बढी चाहिँ अब विदेश बसेर विदेशका थुप्रै अनुभव बटुलेर अनि आफ्नै पुर्ख्यौली पेसामा चाहिँ फर्केर आएर चाहिँ यहाँ चाहिँ अब स्वरोजगार बन्ने चाहिँ यस्ता युवाहरूलाई चाहिँ हामी एकदमै अब धन्यवाद दिन चाहन्छौँ हामी 5 नम्बर वडाको तर्फबाट। र उहाँको चाहिँ जुन व्यवसायलाई हामीले चाहिँ अब स्थानीय सरकारबाट वडाबाट चाहिँ कसरी सकिन्छ प्रोत्साहन र उहाँहरूलाई चाहिँ अब अलिकति अनुदान पनि दिने चाहिँ हामी चाहिँ अब प्रक्रिया अगाडि बढाउँदैछौँ र उहाँलाई चाहिँ अझै व्यवस्थित रूपमा उहाँको भेडा पालनलाई हामीले चाहिँ सहयोग गर्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेको छौँ।
जंगलको भेडीगोठमा बाघ भालुको आकर्षणदेखि चट्याङ, वर्षा, हिमपात लगायतको प्राकृतिक विपत्तिहरूको समेत सामना गर्नुपर्छ। आफूले निरन्तर रूपमा अस्थायी टहराको लागि माग गरे पनि सम्बोधन नभएको छन्त्यालले बताउनुभयो। उहाँले हिमपात र भारी वर्षा हुँदा भेडाका पाठापाठीहरू बचाउन मुस्किल पर्ने भएकाले आफूले चरण क्षेत्रमा सामूहिक रूपमा भेडा बाख्रा राख्न मिल्ने अस्थायी टहरा बनाउन माग गरेको बताउनुभयो। छन्त्यालको भेडीगोठमा अहिले 3 जना हेरालु छन् भने वन्यजन्तुको आक्रमणबाट बचाउन 5वटा भोटे प्रजातिका कुकुरहरू समेत रहेका छन्।